Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
मन रहे पो माया प्रीति, हाँस खेल हिरा मोती, मनै मरे के को तिर्सना हो, मनै मरे के को तिर्सना, निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर। बादल घुम्टे हिट भइसकेको थियो।
आहा आहा
अब मेरो सपना के थियो भने प्लेब्याक सिङ्गिङमा कसरी जम्ने, मलाई त्यही मात्रै एउटा ड्रिम थियो।
ओके आहा
र अब त्यहाँ नेपालमा त्यतिखेर प्राविधिक हिसाबले स्टुडियोहरू यहाँ सुसम्पन्न थिएन। पुगिसकेपछि पहिलो रेकर्डिङ चाहिँ सिमाना भन्ने फिल्मको मैले गर्न पुगेँ।
ओके गर्नु पऱ्यो।
भनेपछि सिमाना चाहिँ मेरो पहिलो चलचित्र भयो होइन।
पहिलो चलचित्र भयो। ओके
मैले त्यतिखेर पूर्णिमा सुषमा श्रेष्ठसँग मैले गाएको हो।
आहा गाउनुभएको थियो। पहिलो चलचित्रमा गीत रेकर्ड गराउँदा यहाँले पैसा पाउनु भएन,
मलाई पहिलो घाँसमै ढुङ्गा भयो।
ढुङ्गा ढुङ्गा भए जस्तो। आफूले सरस्वती मुभी हेर्दाखेरि कोसँग चाहिँ आफ्नो भोइस एकदमै पर्फेक्टली म्याच गरेको जस्तो लाग्थ्यो तपाईँलाई एमजी?
मेरो असङ्ख्य चाहिँ चलचित्रमा काम गर्नुभएको राजेश हमालसँग मेरो बढी म्याच हुने भयो।
राइट ओके
किनभने मलाई भन्दा पनि तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, चलचित्र अल्लारेको गीत स्क्रिनमा हेर्नुहोस्, मैले गाएको भन्दा राजेश हमालले गाएको जस्तो लाग्छ।
आहा आहा गाएको देखिन्छ। कस्तो रह्यो त एमजी तपाईँको स्ट्रगल होइन? आज त यम बराल भन्ने बित्तिकै एउटा ब्रान्ड बन्नु भएको छ।
गोजीमा 20 रुपियाँ पैसा नहुँदाखेरि कुनै एउटा वरिष्ठ सङ्गीतकारलाई मैले एउटा सङ्गीत मागेँ, ए बाबु 20 रुपियाँ पैसा छ
ओके
भन्नुभयो। विद्यार्थी कालमा 20 रुपियाँ कहाँबाट पैसा हुने?
कहाँबाट हुनु, पैसा थिएन
ठुलो दाइलाई मैले 20 रुपियाँ पैसा मागेर, पहिला त्यो हरियो पर्दा भन्ने हुन्थ्यो, थाहा छ तपाईँलाई?
मागेर। आहा आहा अह
पहिला पहिला हरियो पर्दाभित्र उहाँलाई मैले बियर खुवाएको छु।
ओके
बियर खानुभयो, त्यसपछि मलाई रेडियोमा लगेर मलाई कम्पिटिसनमा मलाई भाग के उहाँले चाहिँ पार्टिसिपेसन गराउनु भएको छ।
हामी यसरी बुझ्दा हुन्छ त्यो 20 रुपियाँ घुस थियो अथवा अब यसो भन्दा हुन्छ त 20 रुपियाँले कलाकार बनेका यम बराल अथवा 20 रुपियाँले गायक बनेका यम बराल भन्नु पाइयो? रामजी, राजेशजी, एमजी बिच स्वस्थ प्रतिस्पर्धा पनि भयो होला, अस्वस्थ पनि भयो होला है कहिलेकाहीँ।
होइन, अब दृष्टिकोण आफ्नो हो होइन, शैली आफ्नो हुन्छ।
आहा आहा एकदम एकदम। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. र आज मेरो साथमा एकजना गायक हुनुहुन्छ, एकदमै वरिष्ठ र लोकप्रिय गायक हुनुहुन्छ। अब उमेरको हिसाबले त्यति धेरै वरिष्ठ होइन, तर लोकप्रियताका हिसाबले कुनै समय यस्तो समय थियो, विशेष गरेर मैले नेपाली चलचित्र क्षेत्रको कुरा गर्छु, नेपाली चलचित्रमा गीत रेकर्ड गराउनको लागि मुम्बई जानु पर्थ्यो र त्यहाँ गएर साधना सरगम, कुमार सानु, उदित नारायण, विनोद राठौर, सोनु निगमहरूलाई गीत गाउन लाउने प्रचलन थियो होइन। जब आजको मेरो गेस्ट लगायत केही कलाकारहरूले गीत गाउन थाल्नुभयो प्लेब्याक सिङ्गिङमा, त्यसपछि लगभग नेपाली फिल्म इन्डस्ट्रीमा इन्डियामा गएर गीत रेकर्ड गराउने चलन पनि सिद्धिएको हो कि अथवा इन्डियामै जाँदाखेरि पनि नेपाली कलाकारलाई नै लिएर गएर रेकर्ड गराउने चलन पनि भयो। यस अर्थमा भन्नुपर्दा नेपाली साङ्गीतिक क्षेत्रको एकदमै लोकप्रिय गायक र चलचित्र क्षेत्रको पार्श्व गायकको हिसाबले भन्ने हो भने त उहाँको त्यो बेलाका, अहिले चाहिँ अलिकति पुरानो भयो हुनुभयो, त्यो बेला उहाँको भोकल सुट नहुने कलाकार भनेको प्राय थिएन र उहाँलाई भर्सटाइल सिङ्गर पनि भनिन्थ्यो त्यो बेला। उहाँले आधुनिक गीत सङ्गीतमा पनि त्यत्तिकै राम्रो, पार्श्व गीतको कुरामा मैले भनिहालेँ। अब उहाँको पहिचानको कुरा गर्ने हो भने सम्भवतः पहिलो गीत उहाँको बादलको घुम्टोले भन्ने गीत थियो, त्यसपछि निष्ठुरीले छाडेर गइहाली भन्ने गीत आयो, अब चोटहरूले आयो, यस्ता यस्ता गीतहरू धेरै गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई दिनुभयो र उहाँ हिरो पनि बन्नुभयो, फिल्ममा काम गर्नुभयो। अब हिरोमा चाहिँ जम्नुभयो कि जम्नु भएन, योभन्दा अगाडि इन्टरभ्यूमा हामीले कुरा गऱ्यौँ, आज यो विषयमा कुरा गर्दैनौँ। तर अर्को मैले आज बोलाउनुको मुख्य कारण चाहिँ भनेको के भनेदेखि अहिले उहाँको 3वटा गीत रिलिज भएका छन्। एकै दिन 3वटा गीत म्युजिक भिडियो रिलिज भएको छ। आज हामी यो विषयमा पनि कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायक यम बराल। एमजी, स्वागत छ समयको लागि thank you.
Thank you so much Raj यार। पहिल्यै मलाई कस्तो राम्रो एउटा एनाउन्समेन्ट गरिदिनु भयो भने, कहिले कहिले कार्यक्रमको पनि के बोल्ने के तय गर्ने भन्ने कुरा हुन्छ। तर तपाईँले पहिले जुन बेलामा मुम्बई जाँदाखेरिको अब कुराहरू अब निस्किँदैछ, मुम्बई जाँदाखेरिको चलचित्र उद्योगको लागि त्यो जुन एउटा भोग थियो क्या, पार्श्वगायन एउटा प्लेब्याक सिङ्गर हुने जुन एक किसिमको मलाई जुन हङ्ग्री थियो, त्यो एउटा भोगको विषयमा मलाई तपाईँले प्रश्न पारिदिनु भयो, यसको लागि विशेष गरी एकदम thank you.
है, Thank you.
र त्यो समयमा कसरी मुम्बई गएँ र कसरी पार्श्व गायक बने पनि अब यस विषयमा भन्ने छु।
आजको कार्यक्रममा गर्छु। र मलाई त्यो बेला मलाई याद छ होइन, त्यति बेला चाहिँ नेपालमा गीत रेकर्ड गराउने भन्दा मुम्बईमा जाने, अब यहाँबाट कलाकार लाँदा महँगो पर्ने भयो, त्यहाँ गाउँदाखेरि अलिकति भेराइटिज पनि हुन्छ भनेर कुमार सानुलाई गाउन लाग्यो, सोनु निगम लगायतका कलाकारलाई गाउन लाग्यो।
हो, उदित दाई पनि हुनुहुन्थ्यो,
र जब उदित दाई हुनुहुन्थ्यो होइन, जब तपाईँ रामकृष्ण ढकालजी, राजेश पायल राई लगायतका कलाकार त्यो बेला आएपछि अब नेपाली फिल्ममा पनि विदेशी गायकले गाउन जरुरी देखिएन क्या, नेपालीले पनि गाउँदाखेरि पनि त्यो गीत सफल भए, दर्शकले मन पराए। रामजीले गाउनुभएको गीत पनि त्यस्तै राम्रो, तपाईँले गाउनुभएको त त्यो बेला तपाईँको स्वर हरेक चाहिँ एक्टरहरूलाई सुट गर्थ्यो। राजेशजी त्यो हिसाबले ब्रान्डिङ गर्नुभयो, यो चाहिँ क्रेडिट चाहिँ तपाईँहरूलाई जान्छ।
thank you.
Plus तपाईँहरूलाई इन्डियामा लान सपोर्ट गर्ने भनेको शम्भुजित दाई हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार गायक हुनुहुन्छ होइन। त्यो दिनलाई सम्झिँदाखेरि नि कस्तो थियो जस्तो लाग्छ तपाईँलाई? त्यो बेला त तपाईँहरूकै दिन थियो।
बडा यो स्मरण गराइदिनु भयो, यो आजको लागि चाहिँ विशेष thank you भन्न चाहन्छु। त्यो समय कस्तो थियो भने अघि भने एउटा भोग के, बादल गुम्टे हिट भइसकेको थियो।
भोग थियो है।
अब मेरो सपना के थियो भने प्लेब्याक सिङ्गिङमा कसरी जम्ने, मलाई त्यही मात्रै एउटा ड्रिम थियो।
ओके,
र अब त्यहाँ नेपालमा त्यतिखेर प्राविधिक हिसाबले स्टुडियोहरू यहाँ सुसम्पन्न थिएन।
थिएन, हजुर,
अनि जुन एउटा ड्रिम थियो त्यो ड्रिम अब प्लेब्याक सिङ्गिङमा जम्नुपर्छ भन्ने थियो। बादल गुम्टे हिट भइसकेको थियो।
ओके,
त्यो समयमा कसरी गइन्थ्यो भन्दाखेरि चाहिँ नि एउटा त ट्रेनबाट जानु पर्थ्यो, त्यो एउटा पोसिबिलिटी थियो।
आहा आहा
अर्को चाहिँ नि प्लेनबाट जानु पर्थ्यो, कहिले कहिले ट्रेनमा पनि जानु पर्थ्यो, कहिले कहिले भनौँ न प्लेनमा पनि जानु पर्थ्यो। अनि मेरो परिचय प्रतिभाको डबली सृजनाको आधा घन्टा जस्तो कार्यक्रमबाट शम्भुजित बास्कोटासँग मेरो परिचय भएको थियो।
ओके,
म यसै पनि नेपाल एकाडेमीको प्रशिक्षार्थी 2045 सालदेखि 2046सम्मको म प्रशिक्षार्थी थिएँ, स्कलरसिप पाएको थिएँ।
ओके,
शम्भु सर पनि त्यहाँ मेरो राम्रो कनेक्टमा हुनुहुन्थ्यो र उहाँलाई मैले विशेष गरी अनुरोध गरेँ, उहाँले पनि केही खोजिरहनु, नयाँ चिजहरू खोजिरहनु भएको थियो।
एकदम एकदम,
र त्यो समयमा जुन वर्चस्व थियो, अब अघि नामहरू लिइरहनु भएको थियो, एक त मुम्बईमा रेकर्डिङ हुने र मुम्बईमै बसेको कलाकारले रिप्रेजेन्टेटिभ गरिरहेको थियो, प्लेब्याक सिङ्गिङ भनौँ न।
आहा, गाउँ, ओके
र त्यो समयमा मलाई पनि एउटा अनुरोध आयो। अब चारवटा फिल्म थियो त्यतिखेर चाहिँ नि, मलाई लाग्छ नासो, श्री स्वस्थानी, सिमाना, छोरी बुहारी, चारवटा फिल्मको लागि कुराकानी भयो।
ओके,
र त्यो बेलामा शक्ति बल्लभ दाई, आदरणीय हाम्रो वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ दाईले एम तिमी पनि मुम्बई जाँदै रहेछौ, एउटा फिल्ममा गाउनु पर्यो भन्नुभयो मलाई, प्रकाश सामी दाईको निर्देशन सिमाना।
सिमाना,
अनि एकदमै अब मलाई त कस्तो थियो भने अब मुम्बई पुग्ने कसरी, त्यो अब नयाँ ठाउँ, अनि सुनेको थिएँ गर्मी हुन्छ।
ओके, आहा आहा,
अनि मुम्बई पनि पुग्यौँ र पुगिसकेपछि पहिलो रेकर्डिङ चाहिँ सिमाना भन्ने फिल्मको मैले गर्न पुगेँ।
ओके, गर्नु पऱ्यो, पहिलो चलचित्र भयो, ओके,
भनेपछि सिमाना चाहिँ मेरो पहिलो चलचित्र भयो होइन। मैले त्यतिखेर पूर्णिमा सुषमा श्रेष्ठसँग मैले गाएको बैँसको नौनी होइन, यही मनमा खारौँ कि, त्यो गीत थियो।
गाउनुभएको थियो, आहा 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 आहा
र त्यो समयमा गीत गाएँ। गीत गाइसकेपछि एउटा माहौल एउटा बन्यो, अब गाउन सक्छु होला भन्ने एउटा कन्फिडेन्ट फिल्ममा बढ्यो मलाई।
आहा,
अनि अरू चाहिँ नि तिनवटा फिल्म त गाउनै थियो मैले, शम्भुजित बास्कोटा सरको म्युजिकमा।
गाउनै थियो, आहा,
यतापट्टि कुमार सानुको स्टुडियोमा रेकर्डिङ सुरु भइरहेको थियो जुहूमा, यतापट्टि अर्को स्टुडियोमा चाहिँ मलाई लाग्छ अन्धेरीमा सिमानाको चाहिँ रेकर्डिङ भइरहेको थियो।
ओके ओके
र त्यस पश्चात मैले आएर तिनवटा गीतहरू रेकर्डिङ गरेँ र रेकर्डिङ पश्चात मैले चाहिँ राम्रो गाएँ भनेर उहाँहरूले सबैले भन्नुभयो, प्लेब्याकमा जम्नुहुन्छ होला जस्तो छ भन्ने चान्सेस त्यहाँ देखियो।
ओके, आहा
अनि नभन्दै त्यो फिल्महरू पनि अब राम्रो हिसाबले नेपालमा चल्यो होइन। सिमानाको त कति प्रति क्यासेटहरू, कसेटहरू, सिडीहरू कति बिक्री वितरण भयो।
आहा,
तर त्यो फिल्ममा मैले गाए बापत मैले पैसा पाइनँ कि,
ए, पैसा चाहिँ पाइएन।
पाइएन।
आहा
अनि त्यतिखेर अब नाम भन्नु नभनौँ, यतिखेर प्रोड्युसरले मलाई ल तपाईँलाई यो अवसर हो, अवसरमा तपाईँले खोजी गर्दै हुन्थ्यो, अवसर पाउनुभयो अहिले भनेर मलाई पारिश्रमिक दिनु भएन।
आहा, भनेपछि पहिलो चलचित्रमा गीत रेकर्ड गराउँदा यहाँले पैसा पाउनु भएन,
मलाई पहिलो घाँसमै ढुङ्गा भयो।
ढुङ्गा ढुङ्गा भए जस्तो। ओके,
तर त्यो यति सिडी यति पैसा उहाँहरूले कमाउनु भयो।
आहा आहा,
अब आज यसो म सम्झना गर्छु त्यो दिनहरू, ठिकै छ, मलाई पनि परमात्माले भगवान्ले बाटो खोलिदिनु भएको होला, अवसर नै मैले सोचेँ त्यतिखेर।
अवसर नै मान्नु पर्यो त्यसलाई, पछुतो भन्दाखेरि पनि अवसर।
अवसरले
पछि पनि तपाईँलाई उहाँले पैसा चाहिँ दिनु भएन।
भएन भएन छैन, फेरि पनि मेरो कुनै गुनासो छैन।
उहाँप्रति कुनै गुनासो अहिले पनि छ? अब यहाँको टर्निङ पोइन्ट दर्शकले एकदमै रुचाइएको गीत चाहिँ फिल्मको लागि अब चोटहरूले नै थियो जस्तो लाग्छ होइन?
हो,
अब बम्बई जाँदाको कुरा मैले अलिकति गर्दाखेरि क्रेडिट हामीले यम बराललाई मुम्बईमा लगेर रेकर्ड गराउने क्रेडिट शक्ति बल्लभ दाईलाई दिने अथवा समृद्धि बास्कोटा दाईलाई दिने?
यी दुवै नाम मेरो लागि नङ्ग्रो मासु बराबर हो।
होइन, यहाँले पहिलो गीत चाहिँ सिमाना भन्नुभयो, सिमानामा शक्ति बल्लभ दाईको सङ्गीत थियो।
किनभने यसो भन्नु पऱ्यो, जस्तो पहिला अनुबन्धित भएँ म तिनवटा पिक्चरको, नासो, श्री स्वस्थानी र छोरी बुहारीको, मानसरोवर फिल्म्सको जस्तो लाग्छ मलाई, बला रिजाल दाई अनि हाम्रो यादव खरेल दाई होइन, सुभाष ढुङ्गाना लाग्छ दाईहरू, उहाँहरूसँग अनुबन्धित भइसकेपछि अनि दाईले पनि मलाई अब एकदमै माया गर्ने शक्ति बल्लभ दाईले, अनि त्यो सुन्नुभएछ मुम्बई आउँदै गरेको छ नि, भनौँ न प्लेब्याकमा सिङ्गिङ गर्नको लागि आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु भएपछि मलाई एप्रोच गर्नुभएको।
ओके, अह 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 ओके, अह अह ओके, अह अह ओके,
आएपछि चाहिँ एउटा गीत गाउनुपर्छ है भन्नुभयो दाइले।
अह।
अफकोर्स दाइ,
जे होस्, पहिलो मुभीमा गीत गाउँदा पैसा नपाउनुको दुःख पीडा आफ्नो होला, तर त्यसपछि तपाईँले पछाडि फर्केर हेर्ने अवस्था पनि त आएन नि त, होइन त?
नै भयो।
ओके,
त्यो त मैले एकदमै यो प्राउडली साथ भन्नुपर्छ, त्यो दिनदेखि मैले फर्केर त्यस्तो स्थिति।
ओके। अब त्यो बेला गीत रेकर्ड गर्दा तपाईँको अब मैले थाहा पाएसम्म तपाईँका हरेक एक्टरसँग तपाईँको भोइस सुट गर्थ्यो, तपाईँले धेरै चलचित्रमा गीत पनि गाउनुभयो होइन? आफूले सरस्वती मुभी हेर्दाखेरि कोसँग चाहिँ आफ्नो भोइस एकदमै पर्फेक्टली म्याच गरेको जस्तो लाग्थ्यो तपाईँलाई एमजी?
त्यो बेलामा जति अब एक्टरहरूसँग मैले काम गरेँ, सबैको लागि चाहिँ नि मेरो भोइस सुट नै भएको जस्तो लाग्छ, लाग्दथ्यो पनि।
ओके, ओके,
अहिलेसम्म पनि मलाई, मैले अहिले चलचित्र भैरेसम्म पनि आउँदाखेरि, दयाहाङसम्म आउँदाखेरि पनि सुटै भएको जस्तो लाग्छ होइन।
अह, ओके,
तर एउटा थियो जस्तो त्यो समयमा एउटा आमिर खान र उदित नारायण झा म्याच मिल्छ, भोइस मिल्छ भने जस्तै मेरो असङ्ख्य चाहिँ नि चलचित्रमा काम गर्नुभएको राजेश हमालसँग मेरो बढी म्याच हुने भयो।
म्याच गर्ने, राइट, ओके,
किनभने मलाई भन्दा पनि तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, चलचित्र अल्लारेको गीत स्क्रिनमा हेर्नुहोस्, मैले गाएको भन्दा राजेश हमालले गाएको जस्तो लाग्छ।
गाएको देखिन्छ। भनेपछि त्यसपछि राजेश दाईले काम गरेका फिल्मको लागि तपाईँलाई अफर आयो कि आएन? यो अब राजेश हमालसँग सुट गर्यो, एमलाई चाहिँ यसरी बोलाउँ भन्ने खालको पनि भयो।
धेरै गाएँ नि मैले। त्यो त एकदमै त्यो चलचित्र अल्लारेपछि त मैले एक नम्बरको पाखे गाएँ, छोरी बुहारीको त्यो कलेजको सङ्घहरूदेखि असङ्ख्य गीतहरू त धेरै धेरै गीतहरू गाउँलेको गाएँ होइन।
आहा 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 आहा,
राजेश हमालको लागि जति चलचित्रमा गर्नुभएको छ होइन, त्यो पहिलाको मुम्बई ताकाको जुन इतिहासभन्दा चाहिँ पछाडि हामी जति नेपाली सिङ्गरहरूले हामीले प्लेब्याक गर्न थाल्यौँ त्यसमा म पनि परेँ।
ओके, आहा आहा आहा, परे, अह,
त्यस पश्चात चाहिँ मैले धेरै उहाँको चलचित्रमा प्लेब्याक सिङ्गिङ गरेको छु।
ओके। अब जस्तो एमजी तपाईँको ब्याकग्राउन्ड हेर्ने हो भने तपाईँले हरेक प्रकारका गीत गाउनुभयो, चाहे हामी अहिलेका हाम्रो राष्ट्रिय गानको कुराहरू, राष्ट्रिय गानमा नि तपाईँको भोकल त्यहाँ छ, त्यो सयथुङ्गामा त्यो सबै दर्शकहरूलाई थाहा भएको, श्रोताहरूलाई थाहा भएको कुरा हो।
हजुर, सय थुङ्गा फुल गाएँ। हजुर,
तपाईँको अरू हेर्दाखेरि तपाईँले सिङ्गल ट्र्याक आफ्नो लागि गीत गाउँदा पनि अब तपाईँलाई पहिचान बादलको गुम्टोले गर्यो होइन? त्यसपछि तपाईँले कलेक्सनमा गाउँदाखेरि निष्ठुरीले छाडेर गइहाली भन्ने गीतले तपाईँलाई अर्को पहिचान दियो होला होइन?
हो,
मैले अलिकति मेन मेनको कुरा गर्दैछु। प्लस मुभीमा गाउँदाखेरि आज पनि अब चोटहरूले, अघि तपाईँले नै भन्नुभयो त्यहाँ यम बरालले गाएको कि राजेश दाइले गाएको भन्ने कुरा नै मान्छेले चिन्दैन, मान्छेले के बुझ्छ भने राजेश हमाल आफैले गायो भन्ने खालको त्यो खालको तपाईँले इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो होइन?
चिन्दैन, लिपसिङ जस्तो पनि लाग्दैन कि।
त्यो एउटा तपाईँको सफलता पनि भयो होइन? अब लोक प्याटर्नमा हरेक प्याटर्नमा तपाईँ जम्नुभयो, तर तपाईँ आफूले भन्दा चाहिँ नि कुन चाहिँ प्याटर्न चाहिँ मेरो हो, यम बरालले यो खालकोमा चाहिँ अरू पर्फेक्टली पर्फर्म गर्न सक्छ भन्ने चाहिँ कुन चाहिँ थियो?
अब मेरो मूलधार नै हो।
आहा,
मूलधार भनेको त तपाईँले बुझिहाल्नुहुन्छ, जतिखेर मैले बादलु घुम्टो सुरुवात गरिसकेपछि मूलधारका सङ्गीत भनेर जुन अग्रजहरूलाई हामी जुन सम्मान र सम्मानित हिसाबले हेर्छौँ, त्यो धार नै मेरो अहिलेसम्मको धार हो।
बुझेँ, आहा आहा ओके।
अहिलेसम्मको यो साँझ फेरि होइन, यो इलाम फिकलको टेन्डर मायाको होइन, अब टेन्डर मायाको फिल्मी फिल्मी जस्तो पनि लाग्छ।
यो साँझ फेरि इलाम फिकलको टेन्डरमा आएको।
तपाईँले मलाई अघि भर्सटाइल सिङ्गर भन्नुभयो, त्यो पनि मेलोडी अब चोट जस्तो लाग्छ, यो साँझ फेरि लाग्छ, इलाम फिकलको अलिक लोक जस्तो पनि लाग्छ। भनेपछि मेरो मूल धार नै हो खासमा होइन।
ओके
जुन सङ्गीतहरूबाट म जुन मेरो जीवनमा इन्फ्लुएन्स भयो होइन, त्यो सङ्गीतहरू नै मेरो लागि आज मूलधारको सङ्गीत बनेको छ, अहिलेसम्म गाइरहेको।
ओके। यति हुँदाहुँदा पनि म यहाँलाई सोध्न के चाहेँ भने तपाईँकै समकालीनहरू, तपाईँ पछिका पुस्ता अथवा तपाईँभन्दा अगाडिकै पुस्ताको कुरा गर्दाखेरि पनि कुन प्याटर्न हो भन्दाखेरि खुलेर भन्न सक्ने अवस्था भएन कलाकारको, यो त तितो सत्य हो। कतिपयले चाहिँ एउटा प्याटर्नमा इस्ट्याब्लिस हुँदाहुँदै, सफल हुँदाहुँदै अल्मलेर प्याटर्न चेन्ज गर्नु खोजेको हो कि केही गीत सङ्गीतमा त्यो खालको कुरा पनि देखेकै हो। अब अहिले हामी नाम नलिउँ होइन, यो गीत भन्नै सकिन्छ, उहाँलाई एउटा खालको गीत सङ्गीतले चिनायो, तर उहाँले पछि पप गीत पनि गाउनुभयो होला, लोक प्याटर्नमा पनि आउनुभयो होला, त्यो पहिचान छोड्दै गएको हो कि भन्ने पनि फिल भयो।
हो हो हो,
त तपाईँको कुरा गर्दाखेरि तपाईँले त्यो आफूलाई जुन किसिमले ब्रान्डिङ गरिदियो, जुन प्याटर्नले तपाईँलाई ब्रान्डिङ गर्यो, त्यसलाई तपाईँले छोड्न चाहनु भएन, जबकि अहिले तिनवटा गीत आउँदैन थियो। त्यो कारण चाहिँ के थियो? यम बरालको त्यो कुरालाई चाहिँ एउटा लिगेसीको कुरा गरे, त्यो कन्टिन्यू हुनुको कारण चाहिँ के थियो त?
यस्तो छ राजी, यसमा मेरो आफ्नो ओपिनियन चाहिँ विशेष गरी यो क्षेत्रसँग आबद्ध जुन हिसाबले 30-35 वर्ष म समर्पित छु र मैले धेरै कुराहरूमा नयाँ नयाँ केही यही, तर यही भित्र रहेर है, यसको बाउन्ड्री जुन छ त्यो भित्र रहेर मात्रै मैले एउटा निकास खोज्ने कोसिस गर्छु होइन।
ओके।
जस्तो कुनै समयमा मैले एल्बमहरू गर्दाखेरि मैले टाइटल एल्बमको नाम राख्ने चलन गरेको थिएँ, सुरु मैले गरेको मन भन्ने मैले राखेँ, मनको मन रहेको मायाप्रति गरेँ, सुरुवात गरेँ, माया राखेँ होइन, मायाको माया माया तिम्रो माया, यो पनि मैले गरेँ। त्यो सुरुवात चाहिँ मैले गरेको थिएँ।
ओके।
तर म चाहिँ तपाईँले भने चाहिँ भेराइटिज खोज्दै खोज्दै जान्छु, यही भित्र रहेर, फेरि यही बाउन्ड्रीमा रहेर खोज्दै जान्छु। र मूलभूत अब आफ्नो मूलधार चाहिँ म छोड्दिनँ, तर समय आपेक्षिक होइन केही यसलाई चेन्जेसहरू गर्न सक्यौँ भने, जस्तो अब अहिले भनौँ पुरानो मोडलका एरेन्जमेन्टहरू अहिले अलिकति पुरानो पुरानो लाग्न थाल्छ होइन, तर नयाँ भाइ बहिनीहरूसँग, भाइहरूसँग भनौँ न, मोस्टली एरेन्जरहरूसँग अब एउटा एरेन्ज चाहिँ कस्तो भइदियो भने एउटा मेरुदण्ड भइदियो, बरु त्यसलाई अलिकति चेन्जेस गर्ने, सङ्गीतलाई पनि अलिकति केही चेन्जेस गर्ने, तर त्यो भित्र रहेर होइन एक किसिमको त्यसबाट अलिकति फ्युजन निकाल्ने, त्यस्तोसम्म चाहिँ मैले गर्ने कोसिस गरिरहेको छु, गर्दैछु पनि।
ओके। ओके। ओके।
यो गीत सङ्गीतमा तपाईँलाई सुन्दाखेरि त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ होइन?
हजुर,
ओके। अब यम बराल भन्ने बित्तिकै बादलको घुम्टोसम्म त दर्शकलाई थाहा छ होइन? तपाईँलाई सम्भवतः पहिलोचोटि दर्शकले चिनेको गीत भनेको बादलको घुम्टोले होइन। अब म अलिकति स्ट्रगलको कुरा गर्छु होइन। अब 30-35 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, एक किसिमको सफलता हासिल गर्नुभयो, बिचमा अमेरिका जानुभयो, त्यो आफ्नो ठाउँमा छ होइन। तर म त्यो बेलाकै स्ट्रगलको कुरा गर्छु कि कस्तो रह्यो त एमजी तपाईँको स्ट्रगल होइन? आज त यम बराल भन्ने बित्तिकै एउटा ब्रान्ड बन्नु भएको छ।
तपाईँलाई पहिले फर्स्टमा मैले हङ्ग्री भनेको छु नि, भोक क्या, सङ्गीतको भोक।
हङ्ग्री, भोक,
त्यो भोक कस्तो थियो भने एकाडेमीमा बिहान ट्रेनिङ गर्न जाने समय 7 बजी थियो, खाली पेटमा।
ओके।
अब त्यतिखेर त्यो हङ्ग्री क्या, ब्रेकफास्ट खानु भन्ने पनि छैन। त्यहाँ गएर 1-1.5 घन्टा रियाज गर्ने, गुरुहरूको सबै कुरा सिक्ने, शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत होइन, त्यहाँ विभिन्न चाहिँ त्यहाँ अध्ययन गर्नु पर्थ्यो, पढाइ हुन्थ्यो भनौँ न, स्टडी हुन्थ्यो।
ओके।
त्यसले गर्दा मलाई ग्यास्ट्रिक भयो
ओके।
होइन, त्यो पनि अब छोडिदिउँ। अब त्यो हुँदै जाँदा स्ट्रगल पिरियडमा यही बाटोहरू होला, डिल्ली बजार, मैतीदेवी, सिंहदरबारको भित्र रहेका बाटो घाटोहरू सबै विजयमेरमा पढेँ, डिल्ली बजार पढेँ हो।
पढ्नु तपाईँले विजय मेरो पनि पढ्नुभयो होइन? ओके।
अनि त्यो बेलामा खाली खुट्टा पनि हिँडेको छु म, साइकल पनि चढाएको छु।
है।
अनि एक समय कस्तो थियो भने अल नेपाल कम्पिटिसन हुन्थ्यो, भोकल कम्पिटिसन हुन्थ्यो रेडियो नेपालमा।
ओके, हजुर। रेडियो नेपालको। ओके।
गोजीमा 20 रुपियाँ पैसा नहुँदाखेरि कुनै एउटा वरिष्ठ सङ्गीतकारलाई मैले एउटा सङ्गीत मागेँ, ए बाबु 20 रुपियाँ पैसा छ
ओके।
भन्नुभयो। विद्यार्थी कालमा 20 रुपियाँ कहाँबाट पैसा हुने?
कहाँबाट हुनु, पैसा थिएन।
अनि म सिंहदरबारबाट दौडिँदै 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 गएर, मेरो ठुलो दाइ चाहिँ नेपाल एयरलाइन्समा काम गर्नुहुन्थ्यो, 20 रुपियाँ पैसा दिनु पऱ्यो मलाई, तपाईँले के को लागि 20 रुपियाँ सोध्नुहुन्छ मलाई।
ओके। सोध्नुहुन्छ।
अनि मैले ढाँट्ने कुरो भएन त्यतिखेर त 18-19 वर्षको एजमा अब त्यो भोक छ, सङ्गीतको भोक छ, कति छिटो त्यहाँ चाहिँ रेडियो नेपाल गाउनु पऱ्यो, छिर्नु पऱ्यो, त्यहाँ भोइस टेस्ट पास गर्नु पऱ्यो, त्यो अल नेपाल कम्पिटिसनमा चाहिँ नि भाग लिनु पऱ्यो।
भाग लिनु पर्यो। ओके।
अनि यस्तो यस्तो छ, उहाँले मलाई 20 रुपियाँ पैसा माग्नुभएको छ, मलाई 20 रुपियाँ पैसा दिनुहोस् भनेर ठुलो दाइलाई मैले 20 रुपियाँ पैसा मागेर, पहिला त्यो हरियो पर्दा भन्ने हुन्थ्यो, थाहा छ तपाईँलाई?
मागेर।
पहिला पहिला हरियो पर्दाभित्र उहाँलाई मैले बियर खुवाएको छु।
अह ओके।
बियर खानुभयो, त्यसपछि मलाई रेडियो नेपाल लगेर मलाई कम्पिटिसनमा मलाई भाग के उहाँले चाहिँ पार्टिसिपेसन गराउनु भएको छ।
हामी यसरी बुझ्दा हुन्छ त्यो 20 रुपियाँ घुस थियो अथवा
त्यसलाई एक किसिमले त्यो घुस भन्दा पनि त्यसलाई मेरो भोग भनौँ न।
के बुझौँ यसलाई? होइन, तपाईँको त भोग भयो, तपाईँको रहर थियो होइन, तपाईँले दाइसँग जानुभयो, माग्नुभयो, त्यो तपाईँको रहर थियो, तपाईँको आफ्नो कलाकारितामा आत्मविश्वास थियो, त्यो आत्मविश्वासलाई पुरा गर्नका लागि तपाईँलाई आवश्यक थियो, गएर 20 रुपियाँ मागेर आउनुभयो होइन। तर उहाँले तपाईँसँग माग्दाखेरि चाहिँ तपाईँको 20 रुपियाँ तिर्ने अवस्था छ कि छैन भन्ने हिसाबले माग्नुभयो जस्तो लाग्छ, अथवा वास्तवमा उहाँलाई 20 रुपियाँको आवश्यक थियो, एक किसिमको सपोर्ट जस्तो पैसा मागे जस्तो किसिमले चाहिँ गरे जस्तो लाग्छ?
ओ होइन, त्यो कस्तो एउटा समय थियो भने पुरानो र नयाँलाई अलिकति त्यो त होइन अवश्य पनि अब अहिले पो यो के अरे टाइमहरू म्यानेजमेन्ट भयो, एउटा टाइमको पनि एउटा बाउन्ड्री भनौँ, एउटा यसमा यसको एउटा भनौँ लिमिटेसनहरू भए, तर त्यो समय चाहिँ भर्सक नयाँलाई केही भनौँ न चाहिँ नि उ गरेर दबाब त नभनौँ, अलिकति मान्छ, यसले यसो गऱ्यो भने यसो कुरा गरेर मान्छ भन्ने कुराले उहाँले भन्नुभएको होला त्यतिखेर होइन।
गरिन्थ्यो। ओके। आहा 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 आहा
तर मलाई उहाँको भन्दा पनि मेरो चाहिँ भोक हो कि त्यो। कतिखेर मैले त्यो 20 रुपियाँ पैसा लगाएर उहाँलाई खुवाएर म चाहिँ रेडियो नेपाल जाउँ, खुवाएँ।
बियर खुवाइयो। अब यस्तो भन्दा हुन्छ त, 20 रुपियाँले कलाकार बनेका यम बराल अथवा 20 रुपियाँले गायक बनेका यम बराल भन्नु पाइयो?
अब त्यो पनि नभनौँ, त्यसले त्यो 20 रुपियाँले पनि काम गरेन होला,
गरेन होला
अथवा त्यो 20 रुपियाँ पैसा, अब मेरो एज पनि त्यस्तै थियो, 20 रुपियाँ अब त्यो बेलामा बियर पाइन्थ्यो कि अथवा पाइँदैन थियो, त्यो अलिकति म कन्फ्युजन भएँ।
थियो। ओके।
तर जस मैले एउटा बियर चाहिँ खुवाएको छु मैले होइन, तर नभनौँ त्यो, किनभने मलाई अपमान हुन्छ त्यो।
खुवाएको छु। उहाँको नाम भन्नु मिल्दैन, नभनौँ होइन, नभनौँ, किन उहाँले एउटा
तर त्यो दिन मलाई उहाँले बाटो खोलिदिनु भएको छ, त्यसलाई मैले एकदमै के भन्नु त्यो एउटा डेप्थमा गएर उहाँलाई मैले एउटा पूजा गर्नुपर्छ होइन।
ओके सही हो। एउटा कुरा चाहिँ तपाईँले भन्नुपर्छ के भन्दाखेरि तपाईँको पहिचान बादलको घुम्टोले भयो होइन, तर मैले दर्शकलाई तपाईँले बादलको घुम्टो घुम्टो भनिराख्दा दर्शकहरू झुक्किएलान् फेरि होइन, यो 20 रुपियाँ चाहिँ त्यो बादलको घुम्टोको सङ्गीतकारलाई दियो कि भन्ने घुम्टो होला, यसलाई क्लियर गरौँ हो, त्यो चाहिँ तपाईँले क्लियर गर्यो किन उहाँलाई मन दुख्ला नि त फेरि होइन।
होइन होइन त्यो होइन। अब यसलाई कसरी क्लियर गर्छु भने जतिखेर रेडियो नेपालमा भोइस टेस्ट हुन्थ्यो, भोइस टेस्ट पास गरिसकेका थिएँ।
ओके ओके आहा आहा
भोइस टेस्ट पास गर्दाखेरि जुन श्रेणी दिन्थ्यो, ग श्रेणी दिन्थ्यो, र त्यसपछि हामीले कम्पिटिसनमा भाग लिनु पाइन्थ्यो, अथवा भोइस टेस्टै पास नगरी पनि पाइन्थ्यो कम्पिटिसन भाग लिन।
पाइन्थ्यो। ओके पाइन्थ्यो। आहा
तर त्यो चाहिँ कस्तो थियो भने रियालिटी सो थियो कि चिन्ने हो कि मान्छेले होइन।
आहा आहा ओके आहा
त्यो रेडियो नेपालको प्राङ्गणमा, प्राङ्गण पनि थिएन त्यतिखेर त, त्यो स्टुडियोमा बसेर बाहिर लाइन लागेर गाउनु पर्थ्यो त्यो समयमा चाहिँ, त्यो जुन 20 रुपियाँको कुरा छ।
थिएन, सानो थियो रेकर्ड। ओके आहा आहा ओके, त्यो कुरा चाहिँ होइन। अब यसलाई जोडिराख्दाखेरि नि हेमजी, यदि तपाईँले त्यो बेला दाइसँग 20 रुपियाँ नमागेर अथवा माग्दाखेरि दाइले नदिनु भएको भए होइन, त्यो बेलाको 20 रुपियाँ भनेको त अहिले त धेरै महँगो भइसक्यो नि त होइन। आज हामीले यम बराललाई यो रूपमा पाउँथ्यौँ कि पाउने थिएनौँ?
बाटो मोडिनु पनि सक्थ्यो, बाटो मोडिनु पनि सक्थ्यो, किनभने त्यो समयको अलिकति चाहिँ नि भनौँ न मनमा त्यो ठेस पुगेको भए म कता जान्थेँ, कुन मोड लिन्थ्यो जिन्दगीले, त्यो थाहा थिएन मलाई पनि होइन।
मोडिन सक्थ्यो है, थाहा थिएन होइन। ओके,
अनि तर दैव संजोग त्यो एउटा बाटो खुलियो जुन कम्पिटिसन हुन्थ्यो रेडियो नेपालमा, त्यो बाटो खोलिसकेपछि मैले 2049 सालमा 48 सालमा दोस्रो पुरस्कार र 49 सालमा दिनेश सुब्बाबाट चाहिँ मेरो अब बाटो खुलियो, बादलो घुम्टो अनि आयो।
गुल्यो, त्यो त एउटा राम्रो सफलता हो। सही हो, सही हो। त्यसपछि अघि हामीले बादलको घुम्दा दिनेश दाइले गर्नुभएको होइन, त्यसपछिका स्ट्रगल कस्तो रह्यो?
हो हो,
एउटा स्ट्रगलको त एकदमै नबिर्सिने घटना तपाईँले भनिहाल्नुभयो होइन, सुन्दाखेरि अचम्म लाग्ने, यम बरालले 20 रुपियाँ दिएर अरे त्यो त्यसपछिको त्यो स्ट्रगल अरूलाई सम्झिनै पर्दा कस्तो रह्यो एमजी?
ल अब सुन्नुहोस्। अब त्यसपछि के रह्यो भने
आहा
इलामबाट आइसकेपछि दाइसँग बसोबास हुन्थ्यो, अब फ्ल्याटमा भनौँ न, त्यति रेन्टमा बस्ने हो त्यतिखेर।
ओके आहा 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 आहा
मेरो दिजूहरू पनि पढ्ने, हामी पढ्ने सिलसिलामा आएको हो इलामबाट।
ओके आहा
अनि अब मैले दाइलाई पनि अब केही त सेयर त गर्नु पऱ्यो अथवा रेन्टमा सेयरिङ पनि गर्नु पऱ्यो, दाइलाई पनि कति बोझ दिनु पनि, म पनि अलिक एज बढ्दै गयो।
पर्यो। बोझ हो नि, हो नि। आहा आहा
त्यसपछि के भयो भन्दाखेरि अर्को फेरि तपाईँलाई बताउँछु, हङ्ग्री
प्लिज। हङ्ग्री, हङ्ग्रीकै कुरा, हङ्ग्री स्पेसल।
भोक, भोक, सङ्गीतको भोक।
आहा ओके।
त्यसपछि काठमाडौँमा अधिकांश ठाउँमा गीत गजल गायन हुन्थ्यो, त्यसमा मैले काम गर्न थालेँ है, किनभने त्यहाँबाट सीमित एउटा पारिश्रमिक आउँथ्यो, स्यालेरी आउँथ्यो, दाइलाई पनि यता सघाउँथेँ होइन, मलाई पनि केही पकेट खर्च पनि हुन्थ्यो।
आहा काम गर्न थाल्नुभयो हो। आहा आउँथ्यो, बाँच्नु पऱ्यो नि त काठमाडौँमा, सघाउँथेँ। आहा रेस्टुरेन्टै गाउनुभयो। आहा
अनि एक समय के भयो भने भक्तपुरमा एउटा पानस रेस्टुरेन्ट थियो, सुन्नुहोस् है, बडा इन्ट्रेस्टिङ कुरा बताउँदैछु, मैले बताएको छैन अहिलेसम्म।
ओके। आहा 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 आहा
कस्तो स्ट्रगल त्यो ठाउँमा, त्यो सङ्गीतको भोग अथवा स्यालेरीको भोगले म काठमाडौँको ज्ञानेश्वरबाट भक्तपुरसम्म पुग्थेँ होइन।
भक्तपुर। आहा आहा आहा
त्यहाँ कार्यक्रम सकेर 2-3 घन्टाको त्यो गीत गजल गायन सकेर फेरि म राति 11-12 बजी राति फर्केर हिँड्दै म ज्ञानेश्वर आउँथेँ,
ज्ञानेश्वर भक्तपुर हिँड्दै जाने, त्यहाँबाट फर्केर, बाफ्रे।
हिँड्दै आउँथेँ, किन मसँग साइकल पनि थिएन, मसँग सवारी साधन पनि, भेहिकल त केही पनि थिएन, के गर्ने, स्ट्रगल हो।
ओके। आहा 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 आहा
तर मलाई यो चिजले मलाई एउटा परिपक्व बनाउँछ भन्ने मलाई थाहा थियो मलाई जिन्दगीमा होइन। त्यहाँसम्म पुगेर म एउटा फर्केर आएर ज्ञानेश्वरमा आएर दाइलाई अलिकति स्यालेरी म बुझाउँथेँ।
ओके। यो भर्सटाइल सिङ्गर बनाइदिएको चाहिँ भनेपछि त्यही रेस्टुरेन्ट पानस लगायतका रेस्टुरेन्टमा गाएपछि हो होइन?
हो,
त्यहाँ त अब धेरैको रोजाइका गीतहरू गाउनु पऱ्यो, आफ्नो चोइस अरूको चोइसको गीत गाउनु पऱ्यो, त्यसपछि तपाईँको भोकलले साथ दियो।
त्यो भन्नुपर्छ एकदमै हो। त्यो चाहिँ प्रोफेसनल्ली सिङ्गिङ गर्नु पर्थ्यो, त्यहाँ आएका कस्टमरलाई हामीले रिझाउनै पर्थ्यो।
ओके
त्यतिखेर हिन्दी नेपाली सबै गीतहरू, समग्र गीतहरू हामीले गाउनु पर्थ्यो। एकदमै तपाईँको त्यो अल टोटल रियाज हुन्थ्यो कि, त्यो रियाज पनि भयो।
ओके।
र अर्को चाहिँ मैले त्यतिखेर फेरि जुन हिसाबमा भनौँ न नेपाल एकाडेमीमा ट्रेनिङ गर्दै थिएँ, यता शास्त्रीय सङ्गीतको पनि ट्रेनिङ गर्दै थिएँ होइन, बिस्तारै बिस्तारै रेडियो नेपालतिर पनि गइरहेको थिएँ भने यो हिसाबले सबै मलाई एउटा परिपक्वता बनायो।
आहा आहा
अनि अर्को चाहिँ स्ट्रगल भनेको तपाईँलाई थाहा छ, त्यतिखेर कलेजको welcome कार्यक्रम हुन्थ्यो।
आहा आहा
त्यहाँ हामीले अब तपाईँलाई अहिले भन्दाखेरि कुनै शुल्क अथवा कुनै त्यसमा पारिश्रमिकको कुरा पनि हुँदैन थियो, जतिखेर हुन्छ आफ्नो ट्यालेन्ट सो अफ गर्नु पऱ्यो।
गीत गाउनु पऱ्यो, देखाउनु पऱ्यो। ओके। आहा
त्यो समयलाई पनि मैले धेरै अधिकांश काठमाडौँको चाहिँ welcome भएका welcome प्रोग्राममा मैले कलेजमा मैले गाएको छु नलिकन।
कलेजहरूमा गाइयो, पैसा नलिकन त्यसमा पनि। त्यो दुःखद क्षणलाई सम्झिराख्दाखेरि कहिलेकाहीँ जानेर नजानेर, चाहेर नचाहेर यस्तो मनमा आयो कि आएन, कतै मैले गल्ती त गरिनँ, मेरो प्रोफेसन म एउटा सिङ्गर बन्न खोजिरहेको छु, पैसा छैन, दाइसँग कति पैसा माग्नु, आफूसँग छैन, काहीँ गीत गाउनु जानु पऱ्यो पैसा दिँदैन, फोकटिया गाइदिनु परेको छ, त्यो खालको मनमा भावनाहरू आयो कि आएन?
होइन, आयो नि, किनभने अब म यो क्षेत्रमा जान सक्छु सक्दिनँ भन्ने कन्फिडेन्ट पनि त्यति भएन।
ओके भएन। ओके।
तर एउटा अब तपाईँले अघि भोग भने नि, यो हङ्ग्री होइन, यो हङ्ग्री चाहिँ छोड्दैन रहेछ कि, अहिलेसम्म पनि छ नि त हङ्ग्री।
आहा आहा छ है।
अब यही तिनवटा गीत रिलिज गर्नु पऱ्यो, यो हङ्ग्री हो, यो साङ्गीतिक हङ्ग्री हो होइन।
ओके।
अब यसै यो भोगले अहिलेसम्म यो सङ्गीतको हिसाबले यत्रो वर्ष म यो 30-35 वर्ष यो हङ्ग्री भएर काम गरिरहेको छु।
अब हामी कुराकानी अगाडि बढाउने नै छौँ होइन। अब यति बेला यम बराललाई भेटेपछि गीत सुनेर मजा आउँदैन होइन, अलिकति स्थायी सुनौँ न।
मन रहे पो माया प्रीति, हाँस खेल हिरा मोती, मने मरे के को तिर्सना हो, मने मरे के को तिर्सना।
ओके, म मेरो चोइसको गीत ल, तिनवटा मध्ये एउटा मलाई त्यो बेलादेखि मन परेको गीत, अब चोटरले, बादलको घुम्टोले अथवा निष्ठुरीले छाडेर गइहाल्यो, यो मध्ये एउटा गीत सुन्नु अनि म ब्रेकमा जान्छु।
Thank you.
यो मिठास त्यो बेला होइन, मजा आउँथ्यो कि त्यो गीत, यी गीतहरू सुन्दाखेरि।
हो,
मैले त्यो एल्बम किनेर, त्यो निष्ठुरीले छोडेर गइहाल्यो भने गीत मैले एल्बम किनेर सुनेको छु कि।
त्यसमा किनेकै गीत गाउँदैछु।
Please please please.
निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
वाह, पुरानो गीत सुन्नु पायो, मजा आयो। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्राम नाम इटक। मेरो साथ वरिष्ठ अनि लोकप्रिय गायक यम बराल हुनुहुन्छ। एमजीसँग अझै पनि यस्ता रमाइला कुराकानी हुनेछ, तर यति बेला कमर्सियल ब्रेकको पालो।
कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम रहेको छ इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मेरो साथमा वरिष्ठ अनि लोकप्रिय गायक हुनुहुन्छ यम बराल। उहाँ गायक, नायक, मोडल सबै हुनुहुन्छ र एक किसिमको राम्रो खालको सफलता हासिल गर्नुभएका गायक, थोरै गायकहरूमा एमजी पनि पर्नुहुन्छ, जसले विभिन्न प्रकारका गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई दिनुभएको छ। अब फेरि त्यो बेलाका कुरा गर्छु। त्यो बेला यम बराल भन्ने बित्तिकै साइडमा आइहाल्ने भनेको रामकृष्ण ढकाल, राजेश पायल राई, तिनजना चाहिँ एक किसिमको कम्पिटिटर भनौँ अथवा समकालीन भनौँ। त्यो बेला चाहिँ हामीले सुन्दाखेरि तिनजनामा इगो पनि छ, त्यस्तो खालको हुन्थ्यो क्या होइन? हो है, त्यो बेला तिनजनामा त रामजी, राजेशजी, एमजी बिच स्वस्थ प्रतिस्पर्धा पनि भयो होला, अस्वस्थ पनि भयो होला है कहिलेकाहीँ।
होइन, अब दृष्टिकोण आफ्नो हो होइन, शैली आफ्नो हुन्छ।
आहा आहा, एकदम एकदम
अब बजारमा के चलाइन्छ त्यो पनि एउटा हुइम भनौँ न, त्यो बेला पनि अहिले जस्तै एउटा के अरे न्युजको कुनै एउटा हेडलाइन होइन, कुनै
एकदम एकदम एकदम, आहा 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 आहा। त्यो बेला हेडलाइन चाहिँ बन्थ्यो है तिनजनाको, बनाइन्थ्यो।
भन्थ्यो होइन, बनाइन्थ्यो।
आहा,
त्यसले गर्दाखेरि त्यस्तो नीतिसङ्गत हिसाबमा हाम्रो अहिलेसम्म त्यस्तो केही पनि छैन।
छैन, भएन।
आफ्नो हिसाबले सबैले आफ्नो ठाउँमा गरिखानु भएको छ।
आहा आहा, ओके, आहा, एकदम, आहा
म चाहिँ त्यो भन्छु कि बौद्धिकता हिसाबले सबैले आफ्नो ठाउँमा गरिखानु भएको छ। स्वस्थ प्रतिस्पर्धा के हो भने साङ्गीतिक प्रतिस्पर्धा नै हो होइन।
आहा आहा
त्यसमा त्यो कसैको उसले काम गर्दाखेरि बेखुसी हुने अथवा त्यो आफूलाई त्यो बैगुनी तरिकाले आफूलाई प्रस्तुतिकरण गर्ने मेरो चाहिँ बानी छैन है।
आहा आहा आहा, छैन, आहा, ओके,
त्यसमा म ढुक्क भएर काम गर्छु। साथीत्व फ्रेन्डसिप राम्रो छ अहिलेसम्म, ठिक छ।
अझै राम्रो छैन। तपाईँ सुद्धा तिनजना होइन, दुईजना मध्ये कोसँग चाहिँ अलिकति हेल्दी कम्पिटिसन पनि थियो कि जस्तो फिल हुन्छ तपाईँलाई? किन राजेशजी आफ्नै ठाउँमा ब्रान्ड बनिराख्नु भएको थियो त्यो बेला होइन, रामकृष्ण ढकालजी आफ्नै ठाउँमा ब्रान्ड बनिराख्नु भएको थियो, तपाईँ आफ्नै ठाउँमा हुनुहुन्थ्यो होइन?
ओहो, अब राजेश चाहिँ मलाई लाग्छ है, अब बादलु घुम्टोको रेकर्डिङ 2049 साल 10 महिना 21 गते भएको है।
ओके, आहा, 10 महिना 21 गते, आहा
त्यो डेट पनि मैले टिपेर लिएर आएको छु। अनि त्यो हिसाबमा 1-1.5 वर्ष पछि रेडियो नेपालबाट सुरुवात गरेको राजेशले।
आहा, ओके, आहा,
अब त्यसको म मतलब उसलाई मैले जुनियर भन्नु खोजेको होइन है, समकालीन साथी हो भएको कुरा तपाईँलाई बताइदिएको।
होइन होइन होइन, समकालीन, आहा,
र त्यसपछि रामकृष्ण चाहिँ ऊ चाहिँ सानैदेखि उसको एल्बमहरू होइन साँझ भएको र उसको एल्बमहरू सानैमा पनि मैले पनि सुनेको छु।
सानैदेखि लगभग 45 सालदेखि नै होला होइन, ढकाल सुमधुर साँझ त 45 सालमा आयो लाग्छ आएको। आहा आहा, हाम्रो सुन्दर संसार थियो अरे गीत उहाँ सानैमा, दिनेश सुब्बाकै गीत हो त उहाँको पनि।
हो होइन, यसको मतलब ऊ पनि फेरि म सिनियर हो भन्दिनँ उसलाई पनि होइन, समकालीन साथी नै भन्छु म।
हो, आहा, होइन, समकालीन नै हो। आहा आहा,
प्यारो भएर मैले त्यो भन्नु खोजेँ समकालीन।
एकदम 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 सही, आफ्नो ठाउँमा छ।
अब कामको हिसाबले को अगाडि पछाडि भन्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ।
आहा,
तर के चाहिँ हो भने जुन हिसाबले मैले आफ्नो टाइमली मैले सुरुवात गरेँ रेडियो नेपालबाट होइन, त्योभन्दा अगाडि मैले पनि सानैदेखि त मैले पनि स्ट्रगल त गरिरहेको थिएँ होइन।
गरेकै हो। आहा आहा,
जबकि मैले इलाममा पनि म जुन 3-4 क्लासदेखि नै म विभिन्न गीतहरू त गाएर हिँडिरहेको थिएँ। म इलाममा थियो होला, कोही काठमाडौँमा थियो होला, त्यति फरक हो
थियो होला, आफ्नो ठाउँमा छ। एकदम एकदम सही हो।
होइन, सही कुरा भने।
हो नि, हो,
तर के चाहिँ हो भन्दाखेरि आफ्नो ठाउँमा आफ्नो स्ट्रगल त भइरहेको थिएँ। तर पछि आएर हामी सबैजना चाहिँ एउटा भेलमा हामी कहाँ चाहिँ उभियौँ भन्दा रेडियो नेपालको भेलमा उभियौँ।
रेडियो नेपालमा
किनभने हाम्रोसँग साधन स्रोत भनेको हामीसँग रेडियो नेपाल मात्रै थियो होइन।
थियो। आहा, अरू उपाय पनि थिएन।
सबैले के गर्ने, रेडियो नेपालमा जाने, त्यहाँ गएर कि भोइस टेस्ट पास गर्ने, कि चाहिँ रियालिटी सोमा चाहिँ फर्स्ट सेकेन्ड प्राइज बनाउने होइन, पाउने भन्ने हिसाबमा त्यो गर्दाखेरि चाहिँ हामी सबैजना त्यहाँबाट हामी एउटा साथीत्व भयौँ।
आहा आहा, ओके ओके।
त फ्रेन्डसिप चाहिँ त्यहाँबाट हाम्रो सुरुवात भएको।
अब दुईजनालाई म छान्न लाउँदिनँ तपाईँको साथी फ्रेन्डसिपको लागि। दुईजनाको बारेमा भन्नु पर्यो, रामकृष्ण ढकालको बारेमा तपाईँ के भन्नुहुन्छ होइन, उहाँको क्वालिटीहरू होइन, र राजेश पायल राईको बारेमा के भन्नुहुन्छ? म दुईजनालाई फेरि अलिकति जोडेँ।
अब रामकृष्ण एउटा आफ्नो ब्रान्ड हो, नेम हो होइन।
ओके, आहा
उसको सिङ्गिङ एक किसिमको आफ्नो ओजन छ र त्यसमा एक प्रकारको सेन्टिमेन्ट छ, उसको सिङ्गिङमा सेन्टिमेन्ट छ।
आहा आहा, ओके, आहा आहा आहा,
त्यो सानैदेखि अथवा नेपाली जनजीवनले उसलाई त्यो हिसाबले सजाएर लिएर आएको छ, त्यो एउटा ठाउँ हो। तर रामकृष्ण भर्सटाइल सिङ्गर होइन मेरो विचारमा।
ओके, आहा आहा,
तर राजेश पायल चाहिँ भर्सटाइल सिङ्गर हो, कुनै पनि गीतलाई न्याय गर्न सक्ने किसिमको, अब विभिन्न हिसाबले होइन न्याय गर्न सक्ने एउटा डिफरेन्स चाहिँ म यति पाउँछु उनीहरू बिचमा होइन।
ओके ओके,
तर उनीहरू दुवैजना ब्रान्डेड सिङ्गर
ब्रान्डेड सिङ्गर हो होइन। यति हो। भर्सटाइलको हिसाबले गर्दा रामकृष्णजी अलिकति कम, राजेश पायलजी ब्रान्डिङ एउटा भर्सटाइलकै रूपमा भएन,
हो। अब साथीत्वको हिसाबले भन्नुहुन्छ भने दुवैजना नजिक छन् होइन।
नजिक छन्, नजिक छन्।
अनि कोही टाढा भए जस्तो कहिले कहिले फिल गराउँछ, कहिले नजिक भए जस्तो फिल गराउँछ, त्यो चाहिँ रामकृष्णले गराउँछ।
कसले धेरै गराउँछ त्यो चाहिँ? रामकृष्णले के भन्नुहुन्छ?
अनि रामलाई पनि धेरै माया गर्छु म, किनभने धेरै त्यो समयमा चाहिँ बढी धेरै घनिष्ठता मेरो रामकृष्णसँग हो, किनभने धेरै स्ट्रगल पिरियडमा इगो पनि होइन
ओके, अलिअलि इगो पनि देखिएको थियो त्यो बेला होइन? एल्बम निकाल्ने कुरामा भयो, आलोकसीसँगको सङ्गतको कुरा गर्दाखेरि भनौँ, एल्बमको नाम आशीर्वाद अबाट आउँदाखेरिको कुराहरू भयो होइन, मागेको सही हो।
त्यो, होइन होइन त्यो समयले मागेको डिमान्ड हो, किनभने त्यही समयमा त्यस्तै सङ्गीत त्यो एल्बमको होडबाजीमा बिजु नेपाल अथवा गोपाल कर्माचार्य दाई होइन, त्यो त गोपाल दाईले खोजिरहेको हो भने मलाई खोजेरै बोलाउनु भयो नि त होइन।
ओके, आहा, हो, आहा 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 आहा, हो त, हो त, होइन, आहा,
त्यो त त्यो बन्धनमा बाँध्ने कुरै होइन नि होइन, एबिसिडी जो पनि हुनसक्छ त्यसमा कुनै निसन्देह कुनै पनि त्यो छैन।
होइन, सही हो, आहा आहा, ओके, थिएन
तर जुन विषयमा हामीले विषय उसमा अन्तरमा कुरा गर्दैछौँ, अब फ्रेन्डसिपमा अलिकति धेरै एट्याचमेन्ट म रामकृष्णसँग होइन त्यो बेलामा चाहिँ, बरु अहिले कम होला होइन होइन।
राम, त्यो बेलामा, आहा, अहिले चाहिँ के भयो त?
कहिले कहिले त यसो हाई हेलो मात्रै हो भने अहिले त त्यो यो के भन्छ नि हाम्रो दिपक राजगिरीले भने जस्तो अनुहार पुछिदिएकोबाट यसो हाई हेलो मात्रै हुन्छ, कहिले कहिले यसो भेटघाट हुन्छ, के छ कसो छ भन्ने नै मात्रै हो।
आहा, हो नि, आहा,
तर त्यो समयमा चाहिँ बढी घनिष्ठता रामकृष्णसँगै, दुःख सुखका बढी घनिष्ठता रामकृष्णसँग छ मेरो होइन, थियो, अहिले पनि छ।
आहा।
पारिवारिक हिसाबले अथवा व्यक्तिगत हिसाबले धेरै यस्ता कुराहरू धेरै हामी
तर तपाईँको जस्तो व्यक्तिगत सम्बन्धको कुरा गर्नुभयो, घनिष्ठताको कुरा होइन, धेरै कुरा रामकृष्ण ढकाल र तपाईँको मिल्छ है। पारिवारिक पृष्ठभूमि पनि यता कता अलिअलि एक दुईवटा कुराहरू झन्डै झन्डै मिल्न गयो होइन, त्यो आफै मिल्यो अथवा मिलेको त्यो आफ्नो ठाउँमा छ, म यसलाई डिटेल कोट्याउन चाहन्न। पर्फर्मेन्स वाइज भन्दाखेरि पनि कुनै ठाउँमा रामकृष्ण ढकालको डिमान्ड हाई हुन्थ्यो, कुनै ठाउँमा यम बरालको डिमान्ड हाई हुन्थ्यो होइन। चाहिँ अब सङ्गीतकारहरूले खोज्दाखेरि पनि कहिले रामकृष्ण ढकालको खोजी हुन्थ्यो, कहिले यम बरालको खोजी हुन्थ्यो। गोपाल कर्माचार्यले दाइले खोज्दाखेरि पहिला रामकृष्ण ढकाललाई उहाँले इस्टाब्लिस गर्नुभयो, तपाईँलाई पनि खोज्नुभयो। कहिलेकाहीँ दुईजनामा चाहिँ आउँथ्यो है, पर्सनल लाइफमा पनि त केही न केही तपाईँको संयोगले भनौँ कि जुरेको छ नि, मिल्यो नि त होइन।
यो एउटा यस्तो होला, यो कुनै जमानामा एउटा दाजुभाइ थियौँ होला है, राम लक्ष्मण थियौँ होला होइन, त्यसमा त्यो कुनै उ छैन।
एकदम, आहा आहा, एकदम एकदम, हो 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 हो,
त्यो समयले नै मैले तपाईँलाई अघि भने समयले नै त्यही बगाएका हो कि हामीलाई, किनभने त्यो समय मैले पनि एल्बम गर्नै पर्थ्यो, म पनि त बाँध्नु पऱ्यो होइन।
एकदम सही हो, सही हो, सही हो,
हामीले यथेष्ट सत्य कुरा बताउनुपर्छ क्या पब्लिकलाई है।
सही कुरा, सही कुरा, आहा
त्यो समयमा त्यही चिज थियो, त्यही सङ्गीतकार थियो, त्यस्तै सङ्गीत चल्थ्यो होइन।
आहा आहा
भिडियोको समय आयो त धेरै पछाडि आएको हो, तपाईँलाई पनि थाहा छ त्यो कुराहरू।
आहा, थाहा छ एकदम।
तर त्यो समयले माग्यो, त्यो मगाइमा म पनि परे हो क्या।
ओके, अहिलेको कुरा गर्छु र त्यो अहिलेको कुरा सोध्ने क्वेसन अलिकति टपिक पनि चेन्ज हुन्छ क्या। अब आजको दिन हेर्दाखेरि नि, जस्तो मैले अघि पनि सुरुमा भने, तपाईँले गीत गाउनुभयो, यम बरालको बादलको घुम्टोले गाउँदा जुन भोकलको टोन थियो, जुन भोइसको क्वालिटी थियो, आज पनि तपाईँले त्यो भोइस क्वालिटीलाई मेन्टेन गरिराख्नु भएको छ कि आज पनि त्यो यम बरालकै आवाज लाग्न थाल्यो, 20मा 19 छैन।
हजुर।
यो एउटा तपाईँको अर्को सफलता, तपाईँको मेहनत, तपाईँको डेडिकेसन नम्बर 1 थियो। र अर्को त्यो बेला पनि तपाईँलाई एकदमै चक्लेटी गायक भनिन्थ्यो कि है, त्यो बेला मलाई याद छ होइन, चक्लेटी गायक, अब कुनै प्रोग्राममा स्मार्ट भएर अलिकति त्यो मेन्टेन गरेर हिँड्ने, त्यो तपाईँको पहिचान। आज पनि त्यस्तै हिरो, अहिले पनि चिटिक्क होइन, भर्खर 16 वर्ष। यो मेन्टेन चाहिँ कसरी गर्नु भन्नु त?
अनि मलाई यो प्रश्न आउँछ भन्ने नै मलाई थाहा थियो।
दुइटै कुरोको मेन्टेनलाई मैले कुरा गरेँ होइन, जुरेको कि के हो यो? भगवान्को आशीर्वाद हो,
भगवानको आशीर्वाद, अरू अरू र तपाईँहरूको माया आशीर्वाद हो, त्यसमा त्यति हो।
त्यति नै हो, अरू केही पनि होइन।
अरू अब आफूलाई मेन्टेन गर्नलाई त थाहा छ तपाईँलाई पनि, अहिलेको अवस्थामा के गर्नुपर्छ, के खानुपर्छ, के लाउनुपर्छ, त्यही हो।
ओके, गरिराख्नु भएको छ। ओके, अब मैले यो क्वेसन किन सोधेँ भन्दाखेरि तपाईँ एउटा गायनमा सफल हुनुभयो, त्यसपछि तपाईँ चलचित्रमा काम गर्नुभयो, हिरै बन्नुभयो होइन।
हजुर।
अब यहाँ नयाँ गीतलाई मैले जोडेँ, नयाँ गीत तपाईँको 3टा गीत आएको छ। पहिला पनि तपाईँले आफैले एज अ मोडलको रूपमा पनि काम गर्नुभयो आफ्नो गीत सङ्गीतमा, अब यो 3टा गीतमा आफैले मोडलिङ पनि गरिराख्नु भएको छ। यो चाहिँ हामी यसरी के बुझ्ने, अब त्यो यम बराललाई जुन यता चलचित्र क्षेत्रको पनि एक किसिमको त्यो प्यासन थियो, त्यो काम गर्न मन लागिरहेको थियो, कतिपय अवस्था पुरा भएन र अहिले पनि मोडलको रूपमा काम गर्दै पुरा भएको भन्ने मानौँ, अथवा अघि मैले भनेको अहिले पनि यम बराल 16 वर्षको हो नि यार, म आफैले किन काम नगर्ने भन्ने चाहिँ यो गीतहरू मोडलिङ गर्नुभयो तपाईँले?
तपाईँलाई म एकदम डिप्लोमेटिक एन्सर दिन्छु यसको है त।
सटिक सोझै भने हुन्छ।
सोझै के भन्छु भने त्यतिखेर कम्पनी थियो, कम्पनी वाइज हामीलाई इन्भेस्टमेन्ट हुन्थ्यो होइन।
ओके।
ल तपाईँ जानुहोस् मुम्बई गएर ल 10 लाख 12 लाख तपाईँलाई आउने जाने खर्च सबै गरेर तपाईँको यो एडभान्स यो हो, ल 8वटा गीत रेकर्ड गरेर आउनुहोस्, पठाइदिनु भन्थ्यो होइन।
आउनुहोस्।
त्यो मसँग त एउटा उदाहरण छ।
छ।
अब अहिले के भन्दाखेरि म आफै इन्भेस्टर हो क्या।
ओ
अब इन्भेस्टर म आफै भएपछि त मैले त कम त गर्नु पऱ्यो, कम गर्नु पऱ्यो होइन।
पैसा बचाउनु पर्यो।
कोही कोही मेरो साथीहरूले मलाई अहिले कन्जुस छ भन्छ नि, कन्जुस भने चाहिँ म चाहिँ त्योलाई संरक्षण गर्छु क्या।
ए तपाईँ कन्जुस हो
कन्जुस भनेको त्यो अर्थमा होइन क्या, समायोजन त गर्नु पऱ्यो नि आफ्नो जिन्दगीको इन्भेस्टमेन्टलाई।
पर्यो। अब मेरो सिधा प्रश्न ल, तपाईँले यो गीता मोडलिङ गर्नुभएको थियो नि होइन, त्यो अहिलेको मोडल बन्नुभयो त्यो चाहिँ तपाईँको प्यासनै थियो, त्यो बेलादेखि गरिआएको यसो पनि गर्छु भन्ने हिसाबले नै गर्नुभयो अथवा पैसा बचाउनु थियो भने कन्जुसियाले गर्दा यो गीत हामीले मोडलको रूपमा पायौँ त?
अब एउटा कुरा तपाईँले मलाई अघि एन्सर दिइसक्नु भएको छ, तपाईँले मलाई भनिहाल्नुभयो, तपाईँ अहिलेसम्म ह्यान्डसम हुनुहुन्छ भन्नुभयो पहिलो कुरा।
हजुर।
र अर्को कुरा के भने चलेको अनुहार त हो म, बिकेको अनुहार हो होइन, फिल्म पनि खेलिसकेको हो, अब मसँग एक्सपिरियन्स छ।
ओके, सही, बिकेको अनुहार सही हो, खेलिसकेको मान्छे।
अब म चलिरहेको अनुहारलाई म पनि त नयाँ नयाँ रूपमा देखाउन त चाहन्छु दर्शकलाई। यम बराल कस्तो भयो, अहिले के भइरहेछ, बुढो भयो कि चाउरेको छ कि भन्ने त होइन, प्रत्यक्ष मैले पनि देखाउनु पऱ्यो मेरो दर्शकलाई। भनेपछि मेरो अनुहारलाई पनि त्यसलाई फेरि एउटा रियुनियन गर्ने होइन, गर्ने।
ख्यास गरेँ, देखाएँ।
र त्यसपछि अब त्यो अनुहारहरूको अब जुन अब चलेको बजारमा पनि अनुहारहरू जुन छ त्यो अनुहारहरूलाई म पैसा तिर्न सक्दिनँ क्या, त्यति पेमेन्ट दिन सक्दिनँ म।
सक्दिनँ।
बरु मेरो इन्भेस्टमेन्ट गर्छु, म खुसी हुन्छु होइन, मेरो तरिकाले त्यसलाई म एउटा राम्रो सफल भिडियो बनाउँछु भनेर मैले दुःख गरेको, मिहिनेत गरेको भिडियोहरू छ।
ओके, दुईटामा एउटा सिधा रोज्नु पर्यो ल।
हजुर हो।
यम बराल कन्जुस गायक अथवा मोडल विथ गायक?
कन्जुस गायक चाहिँ होइन, मोडल विथ गायक चाहिँ हो, कन्जुस त होइन।
होइन, ओके, मोडल गायक विथ गायक होइन। अब यो गीत तिनवटा गीत गएको हप्ता रिलिज भयो होइन, यो तिनवटा गीत तपाईँले ल्याउनु भयो होइन, यो संयोग हो? तिनवटा गीत एकैचोटि रिलिज गर्नु संयोग हो अथवा प्लानिङ गरेर तिनवटा एकैचोटि दिउँ न त जे परा परा भनेर हो?
यसैमा फेरि आउँछु, इन्भेस्टमेन्टको कुरा आयो।
आहा,
यो कुनै कम्पनीले गरेको राइजिङ मलको प्रोग्राम थिएन।
होइन, ओके।
एउटा भिडियो हामीले रेडी गरेका थियौँ, अनि दुईवटा म्युजिक भिडियो बनाउने तर्खर भयो, इलाममा सुटिङ गरेर रेडी गरिसकेका थियौँ। अनि अब अझ अर्को कुरा भन्छ, टेन्डर मायाको त एकै रातमा एकै दिनमा सुटिङ गरेर भोलिपल्ट तयार गरेर हामीले देखाएको हो।
बाफ्रे, ओके।
तर मैले किन गरेँ भन्दाखेरि एउटा खर्चले तिनवटा म्युजिक भिडियो हामीले प्रेस मिट गर्न सक्यौँ नि।
आहा आहा,
अब मैले एउटा गीत गरेको भए त एउटा खर्च त्यही सेम हुन्थ्यो, तर मैले सामूहिक व्रतबन्ध भनेको छु यसलाई।
आउँथ्यो। आहा,
सामूहिक व्रतबन्ध गर्दाखेरि त खर्च सामूहिक हिसाब
त्यो एउटा पक्ष। अनि अर्को फेरि तिनवटा गीत रिलिज हुँदा तिनवटा गीत आफूले आफैलाई फेरि काट्ने भयो नि त, फेरि प्रब्लम हुने भयो नि त।
होइन। यस्तो छ यो
मैले रोज्न पाएँ नि त, मैले यम बराल गीत आउँदैछ, मैले अब यो साँझ फेरि भन्ने हेरौँ कि मैले चाहिँ यो इलाम फिकलको भन्ने हेरौँ कि अथवा टेन्डरमा मैले नि त रोज्ने चोइस पाएँ नि त।
अहिले अघि तपाईँले स्वस्थ प्रतियोगिता भन्नुभएको थियो नि, यसैमा लागु हुन्छ। किनभने यो तिनटै गीत पनि एउटा उनीहरू पनि कम्पिटिसन गरोस् न होइन।
ओके, आहा आहा,
अब फेरि च्यानल वाइज फेरि तपाईँको चाहिँ नि राखी गौचनजी हुनुहुन्छ यसको शब्दकार, अहिले अमेरिका हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, उहाँले नै इन्भेस्टमेन्ट गर्नुभएको म्युजिक भिडियो हो होइन, र उहाँकै च्यानलमा राखी गौचनको च्यानलमा यो आउँछ।
ओके, आहा, ओके, आहा,
अब दुईवटा चाहिँ मेरो आफ्नो अफिसियल, मेरो यम बराल अफिसियल युट्युब च्यानलमा राखेको छु मैले होइन।
आउँछ, ओके,
त्यसले गर्दाखेरि कुनै त्यस्तो अप्ठ्यारो चाहिँ पर्ला जस्तो मलाई लाग्दैन।
लाग्दैन, एकदम सही कुरा। अब तिनवटा गीतमध्ये एउटा गीत अहिले अलिकति सुन्नु पाए मजा पनि हुन्थ्यो क्या, किनभने यो हालै रिलिज भएको गीत सुन्दाखेरि अर्को आनन्द हुन्थ्यो, पुराना गीतहरू हामीले सुन्यौँ होइन।
हो हो। अब यसको चाहिँ टुक्रा टुक्रा मात्रै सुनाउँछु, बरु तिनटै सुन्नु टुक्रा मात्रै होइन, सुरु गरिहाल्नु हो।
प्लिज बरु तिनटै सुन्नु। यस, एकदम राम्रो, अन्याय गरेको पनि हुँदैन त्यो गर्दाखेरि, एकदम मिठो राम्रो जवाब।
किनभने नयाँ नयाँ चिज दर्शकलाई दिनु पऱ्यो। जब तिमी छौ समीपमा, जब तिमी छौ समीपमा, आँखैमा मात उर्लिएर के भो र,
वाह,
आँखैमा मात उर्लिएर के भो र। यो मेलोडी भयो होइन।
यो मेलोडी। अर्को
अर्को आयो, धेरै ठाउँमा मायाको टेन्डर हालेको थिएँ, बल्ल बल्ल एउटा पर्यो डेन्जर पारेको थिएँ, टेन्डर मायाको, टेन्डर मायाको, परे पनि घाटा भो डेन्जर माया थियो।
अब इलाम फिकलको।
जुन र सुनको अघि माया बयान पित्तलको, जुन र सुनको अघि माया बयान पित्तलको, माया गर्ने मान्छे मै हो इलाम फिक्कलको, हो माया गर्ने मान्छे मै हो इलाम फिक्कलको। यो लोक भाषा।
यहाँ पनि भर्सटाइल देखियो कि फरक फरक छ, एकदमै राम्रो गर्नुभएको छ।
Thank you so much. फरक फरक।
यहाँलाई सफलताको शुभकामना पनि हेर्छु।
Thank you so much.
अब यहाँ म्युजिकमा सफल हुनुभयो, एज अ सिङ्गर, मोडलमा पनि अब अहिलेसम्म गरिराख्नु भएको छ। पर्सनल लाइफ चाहिँ आफ्नो सफल मान्नुहुन्छ कि अलिकति बिग्रियो जस्तो लाग्छ तपाईँलाई?
ठिक छ, अब अहिले हेर्नुहोस्, अब यो कर्म भन्ने कुरा एकदम यथार्थ कुरा बोल्नुपर्छ।
आहा आहा, एकदम एकदम
तपाईँले जे लेखे त्यो पुरा हुने हो होइन? त्यसमा जे लेखेको छ त्यो भोगिरहेको छु, त्यसमा खुसी नै छु।
खुसी हुनुहुन्छ भनेपछि आफूलाई रिग्रेट फिल कहीँबाट केही पनि भएको छैन?
कुनै पनि एङ्गलै रिग्रेट छैन अहिलेसम्म
छैन होइन, एकदम ह्याप्पी लाइफ बस्नुभएको छ। अब छोरा छ होइन, गायक बनाउने नबनाउने?
भएको छ। अब म चाहिँ यसो भन्छु, यो पनि इथिक्सको कुराहरू आउँछ।
ओके,
उसलाई आफ्नो विसेस, आफ्नो जे आफ्नो डेस्टिनेसन छ, इच्छा हो उसलाई
उसको इच्छा। अहिले चाहिँ के गर्दैछ, कति वर्ष भयो?
होइन। ऊ ए लेभल सक्यो, अब बाहिर जाने तर्खरमा छ।
ए लेभल सिधै है। ओके,
अब यसै गर्छु भनेर उसको डेस्टिनेसन त
कहिलेकाहीँ तपाईँले गीत गाउँदा अथवा रियाज गर्दाखेरि यसो अगाडि आएर बस्ने हो भने छ?
छ छ छ छ नि।
ए छ,
गिटार बजाउँछ, यस्तो राम्रो गिटार बजाउँछ, मेरो गीतहरू गाउँछ।
ए ए ओके ओके, आहा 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 आहा,
अनि अहिलेको चलनको अब आफ्नै जेन्जी जेन्जी गाउँछ। त्यही पनि म उसलाई चाहिएको कुनै भनौँ न प्र्याक्टिस अथवा कुनै उसको एक्सपिरियन्सलाई अथवा उसलाई कुनै नलेजेबल कुनै कुराहरू छ, सङ्गीतको कुराहरू छ, त्यो पनि भनिदिन्छु, सेयर गर्छु।
एकदम एकदम राम्रो कुरा, एकदम राम्रो कुरा। जति बेला तपाईँ अमेरिका जानुभयो, अमेरिका जाँदाखेरि धेरै बस्नुभयो, आफ्नो ठाउँमा झन्डै झन्डै पहिचान पनि गुमिसकेको थियो होइन? तपाईँ नेपाल फर्किनुभयो, अहिले तपाईँको यति राम्रो भइरहेको छ, केही समय अगाडि तपाईँ अस्ट्रेलियामा प्रोग्राम गर्न जानुभयो। अब अहिले तपाईँको डिमान्ड भनेको अमेरिकामा मात्र छैन क्या, अरू देशमा जुन देशमा चाहिँ नेपाली बसिराख्नु भएको छ होइन, त्यहाँ जानुहुन्छ, पर्फर्म गर्नुहुन्छ, नेपालीहरूलाई त्यहाँ दाजुभाइ दिदीबहिनीलाई खुसी पार्नुहुन्छ होइन। अहिले देख्दा चाहिँ त्यो अमेरिकामा मैले जति बसेँ त्यति बेला चाहिँ मैले अलिकति कमै बस्नु पर्थ्यो भन्ने फिल हुन्छ, अथवा मैले त्यो बेला जति गरेँ त्यो ठिक थियो र अहिले म जसरी मलाई नेपाली दाजुभाइहरूले बोलाइराख्नु भएको छ, देश विदेशमा बोलाइराख्नु भएको छ, त्यसमा पनि म खुसी छु भन्नुहुन्छ?
अनि खुसी जहाँ गइन्छ त्यो खुसी हुनुपर्छ क्या, खुसी दिनुपर्छ, खुसी लिनुपर्छ।
सही कुरा, एकदम एकदम सही।
त्यही हो, त्यहाँ बस्दा पनि मैले जति समय, अलिकति समय जुन धेरै समय त होइन, मान्छेलाई धेरै चाहिँ समय अमेरिका बस्दा त्यो होइन, म सेटलमेन्ट पनि भएको होइन फेरि होइन, म त्यस्तै 2-2.5 वर्ष बसेको थिएँ।
भएन। कति वर्ष बस्नु? आहा, बस्नु, आहा,
र त्यो समयमा एउटा गीत गजल रेस्टुरेन्ट हामीले खोलेका थियौँ र नेपाली गीत सङ्गीतको अझ लोक सङ्गीतको त्यो सबै भाइ बहिनीहरूलाई एक ठाउँमा मर्ज गरेर मैले त्यो एउटा कार्यक्रम हामी विकली प्रोग्राम गर्थ्यौँ विकेन्डमा होइन।
खोलेको थियौँ, ओके, आहा, गर्थ्यौँ, ओके,
अब यता घाँस बाँस कपासको पनि आफ्नो सुरक्षित भयो, तपाईँलाई डिप्लोमेटिक एन्सर।
भयो, सबै भयो, आहा
र अर्को चाहिँ खुसी, किनभने आफ्नो क्षेत्रको काम गर्दा खुसी होइन, रियाज हुने।
आहा आहा,
र अर्को चाहिँ यम बरालले अमेरिकामा बसेर कुनै पनि अरू केही काम गरेन, यो हातले एउटा माइक समातेको छ, अहिलेसम्म जीवनमा यही माइक समातिरहेको छु, अरू उपरान्त मैले केही गरेको छैन, यो माइकै समातिरहेको छु अहिलेसम्म
है, केही पनि गरिएको छैन। सङ्गीतकै लागि जन्मिनुभयो, सङ्गीतका लागि बाँचिराख्नु भएको छ।
बस।
यस, यहाँलाई सफलताको शुभकामना।
र दर्शक र चाहिँ श्रोताको लागि बाँचेको छु।
एकदम खुसी लाग्यो, रमाइलो कुराकानी भयो।
Thank you.
अब सेगमेन्टतर्फ जानु पऱ्यो।
Okay.
यहाँ दुईवटा फोटो आउँछ होइन, दुईवटा फोटोमा तपाईँले ठाउँको नाम, मान्छेको नाम अथवा कास्ट पनि भन्न सक्छ है त।
ओहो,
ओके, पहिलो क्वेसन यहाँको लागि मैले राखिहालेँ, मान्छेको नाम
राम कुमारी, रामकुमारी।
राम, रामकुमारी, एकदम सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन यहाँको लागि, ठाउँ कुनै एउटा प्रशासकीय भवन जस्तो पनि हुन्छ कतिपय ठाउँमा हामी ठाउँ, सिंहदरबार, एकदम सही जवाब।
सिंह दरबार।
तेस्रो क्वेसन यहाँको लागि, ठाउँको नाम।
यो त पुर
पुर त भइहाल्यो।
पुर भइहाल्यो।
आहा
यसलाई के कसरी अब त्यो ऊ जस्तो पनि देखिन्छ, त्यो कठाघरा जस्तो पनि देखिन्छ है, जेल जस्तो पनि देखिन्छ।
आहा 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 आहा,
यसलाई जेलपुर त नभनौँ है,
जेलपुर नभनौँ किनभने नेपालमा छैन जेलपुर। घडी पनि यता चलिरहेको छ हेर्नु होला फेरि।
कीर्तिपुर पनि होइन।
कीर्तिपुर पनि मिलेन।
यो के पुर हो त यार, यो चाहिँ अलिक कन्फ्युज भएँ म।
कन्फ्युज भयो।
यसलाई
यो पर्यटकीय स्थल पनि हो यो
कीर्तिपुर
कीर्तिपुर। कीर्तिपुर भएन, म भनौँ बन्दीपुर।
अनुमान पऱ्यो। ए बन्दीपुर, ए त्यही त भन्ने।
बन्दीपुर।
यस यस यस, अरे यार गजब।
अर्को क्वेसन यहाँको लागि, ठाउँको नाम। ललितपुरको कुन एउटा ठाउँको नाम भन्छ?
चोभार, ललितपुर हो।
पाटनको कुन एउटा ठाउँ
पाटनको
एकदमै पपुलर ठाउँ?
यो झोलुङ्गे पुल जस्तो छ है, तर
पुल। पुल। यो दुईटालाई जोड्दाखेरि पाटनको एउटा ठाउँ भन्छ क्या।
ललितपुर
म क्लु दिउँ? कुन चाहिँ फोटोको क्लु दिउँ? अगाडिको दिउँ पछाडि दिउँ?
अगाडिको भन्दा पनि यो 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 चाहिँ दिनु
सेकेन्डको दिउँ? चोक। चोक।
चोक, यो पनि टाइम पनि गयो त।
टाइम पनि सक्यो।
चोक
पुल चोक, पुल चोक।
पुल चोक। ए रमाइलो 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 होला।
ओके, अन्तिम क्वेसन यहाँको लागि। थर, कुनै एउटा थर भन्छ।
थर भन्छ कि यसलाई कसरी नेपालीमा
नेपालीमा भनियो त्यो ठ्याक्कै थर भयो।
यो अब यसलाई नेपालीमा कसरी भन्ने? कार कारै भयो यो
अनि भइहाल्यो नि त, मिलिहाल्यो।
कार अनि चाबी
अनि यता चाबी
कि थर भन्ने?
थर,
कार चाबी त थर हो यो।
कार चाबी थर हो। कहिलेकाहीँ नेपाललाई इङ्ग्लिसमा, इङ्ग्लिसलाई नेपालमा ल्याउनुपर्छ क्या।
कार त गाह्रै हो
कार हो।
कि यो पनि कार के भएन,
कार भन्नु न, कार चाबी।
कार चाबी भयो नि त यो
तपाईँ धेरै अगाडि पुगिसक्यो, तपाईँ आफै झुकिराख्नु भएको छ कि तपाईँले अघि बोलिसक्नुभयो के हो एन्सर भनेर।
हो। कार अनि कि कार कि ए
एकदम सही जवाब, कार कि सही जवाब मिलाउनु भएको छ। अब मसँग अन्तिम सेगमेन्ट छ, मसँग केही फोटो छ, यहाँले मिलाउनुपर्छ है त।
हस् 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 हजुर।
ओके, पहिलो क्वेसन यहाँको लागि। उहाँ नेपाली चलचित्र उद्योगका भिलेन। ल
भिलेन
भिलेन, पुरानो पुरानो पुरानो
पुरानो नयाँ राजेन्द्र खड्गी,
राजेन्द्र खड्गी। तपाईँको दिमागमा नेपाली फिल्मको भिलेन भन्ने बित्तिकै को आउँछ भन्नु त?
मलाई सुनिल थापा।
सुनिल थापा। ओके, अब म एउटा अप्सनमा गएँ है त।
सुनिल
तपाईँले अघि के भन्नुभयो? एउटा क्वेसनमा राजेन्द्र खड्गी भन्नुभयो, दोस्रोमा म तपाईँलाई एउटा भन्दा सुनिल थापा भन्नुभयो। अब मेरो तेस्रो क्वेसन दुईजना मध्ये एकजना हुनुहुन्छ।
उहाँ जस्तो फाइट डाइरेक्टर हो,
त्यसरी भन्यो भने त सिधा राजेन्द्र खड्गी मिलिहाल्यो नि, भिलेन हो सुनिल थापा, कन्फर्म स्योर।
भिलेनै हिसाबले सुनिल थापा होला। सुनिल कन्फर्म
हेर्नुहोस् त, एकदम
हो नि। म दाई, मेरो दाई, आदरणीय दाई,
एकदम सही जवाब दिनुभएको छ।
मेरो दाई नि। Thank you.
देखिन त। अब उहाँको बारेमा भन्छु, जसरी तपाईँलाई मैले अघि गायक, नायक, मोडल भनेर चिनाएँ नि होइन, मैले त्यो फोटोमा भएको मान्छेलाई नै त्यही हिसाबले चिनाउन सक्छु। उहाँ गायक पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, उहाँका म्युजिक भिडियो मोडलिङ पनि गर्नुभएको छ,
गायक नायक मोडल पुरानो नयाँ
मोडल पुरानै भनौँ न। अब
मेरो समयको साथीभाइहरू कोही पर्नुहुन्छ?
सबै मैले भन्यो भने त मैले एन्सर त्यहीँ बसेर भने भइहाल्यो नि।
गायक नायक मोडल भनेको त नेपालमा कि एम बरालले एउटा के अरे चलचित्र खेल्यो कि रामकृष्ण खेल्यो?
गरे हो,
रामकृष्णै होला, यो त कन्फर्म हो।
राख्दैन, स्योर हो, मैले तपाईँको समकालीन भन्नु पऱ्यो, स्योर हो।
स्योर
हेर्नुहोस् त,
हो नि।
एकदम एकदम सही जवाब दिनुभएको छ।
रामजी रामजी रामजी।
अब मैले अर्को क्वेसन यहाँको लागि राखेँ। उहाँ सफल कलाकार, सफल हास्य कलाकार, अभिनय त्यत्तिकै राम्रो हुने हास्य कलाकार,
मेल फिमेल
मेल।
सफल कलाकार,
उहाँलाई ब्रान्ड हास्य कलाकार, अभिनयको हिसाबले पर्फेक्ट, हरेक प्रकारको अभिनय गर्न सक्ने हास्य कलाकार,
पुरानो नयाँ, धेरै पुरानो,
पुरानो, धेरै नै भनौँ, अब पुरानै भनौँ न अहिलेको पुस्तामा भन्दा हाम्रो आदरणीय पुरानै हुनुहुन्छ
आदरणीय हुनुहुन्छ है। हास्य कलाकार, सफल कलाकार गोपाल राज मैनाली,
कलाकार गोपालराज मैनाली, स्योर।
स्योर।
अरू
अरू अप्सनमा गोपाल राज मैनाली पछि
उहाँको पहिचान चाहिँ हास्य कलाकार मात्रै नै बनियो गोपाल दाईको। उहाँको चाहिँ अहिले पनि हुनुहुन्छ ल, उहाँले अहिले पनि काम गरिराख्नु भएको छ।
त्यसो भए त Kiran KC, sure Confirm हो।
Kiran KC, sure, confirm. हेर्नुहोस् त,
हरिवंश दाइ हो my God, यसमा चाहिँ अलिक दाइ सरी।
होइन? ओके, अब अर्को क्वेसन मैले यहाँको लागि राखेँ। उहाँ नेपालको एक्सन हिरो, सफल एक्सन हिरो, उहाँले देश बाहिर पनि काम गर्नुभयो।
देश बाहिर पनि काम गर्नुभयो, एक मात्र नाम हो शिवश्रेष्ठ, स्योर।
स्योर।
अरू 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 पनि खेल्नु भएको छ फिल्म?
साइराम, साइराम कि विराज भट्ट,
विराज भट्ट। अरू?
देश बाहिर खेलेको विराज भट्ट हो।
विराज भट्ट।
अब तपाईँले मलाई भन्नुभयो धेरै पुरानो हो कि बिचको हो कि भन्नुभयो?
बिचको।
बिचको त Viraj Bhatt sure जस्तो लाग्छ।
Viraj Bhatt. Sure, confirm? ओके, हेर्नुहोस् त,
हो रहेछ।
एकदम सही जवाफ दिनुभएको छ।
विराजजी I love you.
अब अन्तिम क्वेसन, नेपाली चलचित्र उद्योगको सफल सङ्गीतकार। अब तपाईँले पनि गाउनुभयो जस्तो पनि लाग्छ, पुरानो पुस्ताका सङ्गीतकार हो होइन, एकदमै सफल,
पुरानै
पुरानो
नेपाली सङ्गीतको इतिहासमा उहाँको नाम एकदम मान सम्मानित छ।
एकदमै छ। विशेष गरेर चलचित्रको गीत सङ्गीतमा उहाँको नाम अलिकति मात्रै बिर्सिने हो भने त्यो अन्याय हुन्छ।
यति हो त,
प्लस उहाँले नेपालमा बसेर पनि गर्नुभयो, प्लस मेरो मुम्बईमा बसेर पनि एउटा ब्रान्ड बनाउनु भएको छ उहाँले।
त्यसो त अहो, यो त हाम्रो देशको लागि मुलुकको लागि एकमात्र नाम त रञ्जित गजमेर हो।
रञ्जित गजमेर, स्योर हो, कन्फर्म अथवा
स्योर स्योर कन्फर्म। अब देशभित्र पनि रहेर देश बाहिर पनि काम गर्नुभयो भने त रञ्जित दाई नै हो।
रञ्जित गजमेर कन्फर्म होइन त? हेर्नुहोस् त, एकदमै सही जवाब दिनुभएको छ उहाँले चाहिँ।
ओहो दाई
अब बलिउडमा पनि त्यत्तिकै गर्नुभयो, मादल बलिउडको म्युजिकमा मादललाई पनि लानुभयो होइन, आरडी बर्मनसँग मिलेर काम गर्नुभयो होइन।
आदरणीय एक्ज्याक्टली,
एकदमै रमाइलो कुराकानी भयो एमजी। आज एल्बम पनि निस्किनु, गीतहरू निस्किनु, भेटघाट हुने यो संयोग भनेको तिनवटा गीतलाई नै हामीले क्रेडिट दिनुपर्छ, त्यही भएर दर्शकले यो गीत चाहिँ हेर्नै पर्छ, हाम्रो भेटघाट गराइदिने गीत हो।
हजुर exact.
Thank you so much, समयको लागि धन्यवाद र आगामी दिनको लागि र यो तिनवटा गीतको सफलताको शुभकामना।
Thank you so thank you so much.
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा एकदमै लोकप्रिय गायक यम बरालसँग हामीले कुराकानी गऱ्यौँ, विगत वर्तमान सबै कुराकानी गऱ्यौँ। एमजीको तिनवटा गीत आएको छ, यो गएको हप्ताबाट युट्युबमा आएको छ। विगतमा जसरी तपाईँले एमजीलाई साथ दिनुभयो, सुनेर साथ दिनुभयो, अझै पनि एमजी तपाईँको साथको प्रतीक्षामा हुनुहुन्छ। तपाईँले यो तिनवटा गीतलाई हेरेर साथ दिनुहोला, किनभने यम बराल त्यस्तो गायक हो जो नेपाली साङ्गीतिक क्षेत्रको लागि हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलिको लागि पनि आवश्यक पर्ने नाम यम बराल। तपाईँको साथले, सहयोगले, आशीर्वादले यम बरालले अझ राम्रो गीत सङ्गीतहरू तपाईँहरू माझ ल्याउनुहुनेछ र यो गीतलाई साथ दिनको लागि मैले पनि अनुरोध गरेँ। यम बरालजीको एमजीको आफ्नै युट्युब च्यानलमा आएको छ र अर्को च्यानलमा पनि आएको छ, हेरेर साथ दिनको लागि अनुरोध गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।